सम्पूर्णमा नमस्कार। महालेखा नियन्त्रक कार्यालयले निर्माण गरी सञ्चालन गरेको राजस्व मोड्युल स्थानीय तह सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्रभित्रको एक खण्ड हो। सर्चमा रहेर पूर्ण रूपमा कर सेटअप गरी कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा यसभन्दा अगाडि नै मैले एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। त्यसको सेकेन्ड खण्डमा मैले यो भिडियो तयार गरेको छु। हजुरले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर, लाइक, कमेन्ट गरेर सम्पूर्ण स्थानीय तहसम्म पुर्याउन सहयोग गर्नुहुनेछ। अब हामीले सिस्टममा, प्रणालीमा कसरी हामीले सेटअप गर्न सक्छौँ त भन्ने विषयमा हेर्छौँ। अहिले हामीले के गर्छौँ भने प्यारेन्ट चाइल्ड मेकानिजममा भनेको एउटा राजस्व सहायक क्रियाकलाप हामीले चार किल्ला सिफारिस भनेर राजस्व सहायक क्रियाकलाप बनायौँ। चार किल्ला सिफारिसभित्र पनि अंशबन्ध प्रयोजन र बिक्री प्रयोजन भनेर त्यसको चाइल्डमा छ र अझ त्यसको अंशबन्ध र बिक्री प्रयोजनको पनि चाइल्डमा के छ भने अंशबन्धमा उपहार र दान, बिक्री बैंकिङ प्रयोजनमा व्यावसायिक, संस्थागत र व्यक्तिगत भनेर यसरी चाहिँ तीन लेयरमा चाहिँ राजस्व शीर्षकलाई टुक्राएर राजस्व सहायक क्रियाकलापलाई तीन लेयरमा डिभिजन गरेर अनि दर सेटअप गर्न पर्यो भने कसरी गर्ने भन्ने विषयमा संक्षिप्त भिडियो लिएर आएको छु। यसलाई तपाईले हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिले हामीले राजस्व सहायक क्रियाकलाप आवश्यकता पर्छ। त्यसको लागि हामीसँग चार किल्ला प्रमाणित दस्तुर भनेर राजस्व सहायक क्रियाकलाप हामीसँग अलरेडी भएको हुँदाखेरि हामीले के गरेनौँ, राजस्व सहायक क्रियाकलाप बनाएनौँ। आवश्यकता अनुसार हामीले यहाँनिर बनाउन पनि सक्छौँ। जस्तै चार किल्लाभित्र भएर जानुभयो भने यहाँभित्र तपाईँले यहाँनिर नाम लेखेर बनाउन सक्नुहुन्छ। अब हामी राजस्व सहायकको क्षेत्रमा जान्छौँ। क्षेत्रमा गइसकेपछि यहाँनिर के बनाउने भन्ने विषयमा हेर्छौँ। यहाँनिर अलरेडी हेर्नुभयो भने जस्तै चार किल्ला सिफारिस दस्तुरमा अंशबन्ध प्रयोजन भनेर यहाँनिर लेखेँ मैले। अंशबन्ध प्रयोजनभित्र हेर्नुभयो त उपक्षेत्रमा यो क्षेत्र अंशबन्ध प्रयोजन भयो, उपक्षेत्रमा उपहार र दान भनेर यहाँनिर एड गरेको छु। यहाँनिर थप गर्नुहुन्छ दान भनेर यसरी थप गर्नुभयो र यसलाई के गर्नुभयो तपाईँले सेभ गर्नुभयो। अब त्यस्तै फेरि अर्को के छ हाम्रो बिक्री प्रयोजनमा चार किल्ला सिफारिस बिक्री प्रयोजन, बिक्री प्रयोजनमा नि व्यक्तिले व्यक्तिगत बिक्री हो भने एउटा दर रेट, व्यावसायिक रूपमा बिक्री गर्ने हो भने अर्को दर रेट र संस्थागत रूपमा बिक्री गर्ने हो भने अर्को दर रेट भनेर यो चार किल्ला सिफारिस पनि डिफ्रेन्ट तरिकाले चाहिँ के गर्न खोजिएको छ, दर रेट सेटअप गर्नलाई यसरी राजस्व सहायक क्रियाकलाप तयार पारिएको छ। अब हामी राजस्व सहायक क्रियाकलाप तयार पार्ने, राजस्व सहायकको आधार तयार पार्ने काम सकिसक्यौँ। अब हामी वार्षिक सेटअपमा जान्छौँ। वार्षिक सेटअपमा गइसकेपछि करका दरको आधार भन्नेमा जान्छौँ। यहाँनिर गएर हामीले के गर्छौँ, चार किल्ला सिफारिस दस्तुर भनेर छान्छौँ। मैले अघि नै भनिसकेँ योभन्दा अघिल्लो भिडियोमा लागू हुने भनेको छ नि, यो तपाईँले यो चार किल्ला सिफारिस कस्तो व्यक्तिलाई दिने हो भन्ने कुरा ख्याल गर्नुपर्छ। हामीले सरसर्ती हेर्दा चार किल्ला दिने भनेको पालिकाभित्रको करदाता भएकै व्यक्तिलाई दिने भएको हुँदाखेरि यहाँनिर तपाईँले व्यक्तिगत र संस्थागत दुवै भनेर छान्दा पनि फरक पर्दैन, होइन भने आवश्यकता नभएको भन्दा पनि फरक पर्दैन। कहिलेकाहीँ तपाईँहरूको आवश्यकता अनुसार तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ, तपाईँको के आवश्यकता छ। त्यसपछि क्यालकुलेसन भनेको कर गणना गर्ने मेकानिजम के हो त भन्ने छ। जस्तै यहाँनिर चार किल्ला सिफारिस दिँदाखेरि पालिकाको रिक्वायरमेन्ट, तपाईँको आर्थिक ऐनले के भनेको छ, के बोलेको छ, त्यो कुरा प्रविष्टि गर्ने हो। भिडियोमा मैले के बोलेको छु भन्दा पनि तपाईँको आर्थिक ऐनले के बोलेको छ, त्यो आर्थिक ऐनले बोलेका कुरा सिस्टममा राख्नको लागि केही हदसम्म सहज होस् भनेर मात्र मैले भिडियो तयार गरेको छु। तपाईँहरूले यहाँनिर राख्नुहुन्छ, परिणाममा प्रयोगकर्ता भन्नुहुन्छ। तलतिर चाहिँ तपाईँले के गर्नुहुनेछ, मापन इकाइमा कट्ठा भनेर राखौँ ल,
खेतबारी र बजारभित्र खेतबारी।
पटक भनेर राखियो र यसलाई के गर्यो हामीले सेभ गरियो। यो मापन इकाइमा के राख्ने भन्ने तपाईँको पालिकाको रिक्वायरमेन्टमा भर पर्छ। सिस्टममा यही राख्नुपर्छ भनेर मेन्डेटरी पनि छैन र मैले भनेको कुरा राख्नुपर्छ भन्ने मेन्डेटरी पनि छैन है। तपाईँहरूको आफ्नो आवश्यकता अनुसार राख्नुहुनेछ। यसरी गरिसकेपछि हेर्नु त हामीले उता के गरेका थियौँ है, चार किला सिफारिसको क्षेत्र लेभलमा अंशबन्ध प्रयोजन र बिक्री प्रयोजन र उपक्षेत्रमा उपहार र दान, बिक्री प्रयोजनमा व्यक्तिगत, संस्थागत र व्यावसायिक भनेर राखेका थियौँ। यसरी आयो। अब यसमा तपाईँले उपहारमा के गर्नुहुन्छ, यदि उपहारमा अंशबन्ध प्रयोजनको लागि चार किल्ला दिँदैछौँ भने 1000 रुपियाँ, यो तपाईँले के गर्नुहुन्छ भने एउटा एउटाको राख्दै सेभ गर्दै गर्नुहुन्छ है।
ग्रामीणमा ग्रामीण ब्याङ्क एक होइन, क्षेत्र ग्रामीण।
यहाँ तपाईँको आवश्यकता अनुसार तपाईँको आर्थिक ऐनले जे कुरा बोलेको छ, आर्थिक ऐनले बोलेको कुरा प्रविष्टि गर्ने हो र यहाँ प्रविष्टि गरेको कुरामा राजस्व प्रशासन प्रमुख जिम्मेवार हुने हो, सम्बन्धित पालिकाको राजस्व प्रशासन प्रमुख जिम्मेवार हुने हो। यो भिडियो भनेको त एउटा सहजीकरणको लागि मात्र बनाइएको हो, यो आधिकारिक भन्दा पनि तपाईहरू आधिकारिक व्यक्ति हो र यसरी हामीले दर रेट सेटअप गर्न सक्छौँ। यसरी दर रेट सेटअप गरिसकेपछि हामी के गर्छौँ, अब प्रविष्टिमा गएर कर सङ्कलन गर्छौँ। यो सङ्कलन केन्द्रले गर्ने काम हो। यहाँनिर गएर मैले अब फेरि हेरेँ भने के हुन्छ, सिफारिस दस्तुरभित्रै गएर हेर्नुभयो भने यहाँनिर हेर्नु त चार किल्ला सिफारिस भनेर, चार किल्लामा पनि के आयो, अंशबन्ध प्रयोजन र बिक्री प्रयोजन भनेर आयो। हामीले के को लागि काट्ने हो त भनेर यहाँ अटोमेटिकल्ली आएको छ। हेर्नु त, यसरी चाहिँ हामीले चाहिँ काट्न सक्छौँ, यसलाई एड गर्न सक्छौँ र फेरि अर्को पनि यसैमा हामीले थप्न सक्छौँ। कहिलेकाहीँ यहाँनिर यो नछानिकन तपाईँले यहाँनिर गएर पनि हेर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर छान्नुभयो भने अटोमेटिकल्ली यता आउँछ राजस्व शीर्षक र राजस्व सहायक क्रियाकलाप हाम्रो मेन हो र राजस्व सहायक क्रियाकलापमा गएर तपाईँले खोज्न पनि सक्नुहुन्छ। यसलाई पनि यसरी एड गर्नुभयो र यसै सँगसँगै तपाईँले के अङ्कित नागरिकता पनि काट्नुहुन्छ। यसरी तपाईँले डिफ्रेन्ट शीर्षकहरूमा काट्न सक्नुहुन्छ। राजस्व शीर्षक नछानिकन राजस्व सहायक क्रियाकलाप क्षेत्र उपक्षेत्र लेभलबाट छानेर पनि हामीले के गर्न सक्छौँ, राजस्व सङ्कलन चाहिँ गर्न रसिद उठाउन सक्छौँ। अब यसलाई तपाईँले के गर्नुहुन्छ, सेभ गर्नुहुन्छ। सेभ गरिसकेपछि यहाँनिर यसरी आउँछ र यहाँ नै टेन्डर एमाउन्ट भनेको छ। कहिलेकाहीँ तपाईँले ल मानौँ हाम्रो 1500 कर भएको थियो, करदाताले के गर्नुभयो 2000 दिनुभयो भने यहाँनिर हेर्नु त फिर्ता रकम भनेर टेन्डर एमाउन्ट भनेको हामीले प्राप्त गरेको रकम, त्यो भएपछि फिर्ता रकम 500 फिर्ता गर्नुपर्ने भनेर यसरी आयो। यसलाई तपाईँले के गरिदिनुहुन्छ, सेभ गरिदिनुहुन्छ। सेभ गरिसकेपछि यसरी हाम्रो के हुन्छ, मलेपा फारम 101 अनुसारको भौचर जेनेरेट हुन्छ। यही भौचर एउटा सेवाग्राहीप्रति एउटा कार्यालयप्रति भनेको छ। यही भौचरलाई तपाईँले के गर्नुहुन्छ, प्रिन्ट हान्नुहुन्छ, दिनुहुन्छ। कहिलेकाहीँ तपाईँले यहाँनिर जेनेरेट गरेको भौचर हरायो भने पनि यहाँनिर प्रतिवेदन खण्डको मलेपा फारम नम्बर 101 मा गएर हेर्नुभयो भने यहाँनिर छ, यहाँबाट पनि तपाईँले के गर्नुहुन्छ, सेम भौचरलाई प्रिन्ट हानेर दिन सक्नुहुन्छ। यसरी हामीले राजस्व सहायक क्रियाकलापलाई क्षेत्र उपक्षेत्र लेभलमा ब्रेकडाउन गरेर पनि हामीले करका दर रेट सेटअप गर्न सक्छौँ। डिफ्रेन्ट प्रकृतिको सेम राजस्व सहायक क्रियाकलापभित्र पनि डिफ्रेन्ट डिफ्रेन्ट दर रेटमा डिफ्रेन्ट डिफ्रेन्ट क्षेत्र उपक्षेत्र लेभलमा ब्रेकडाउन गरिएको छ भने पनि यसरी हामीले राजस्व सङ्कलन गर्न सक्छौँ, यसरी दर रेट सेटअप गर्न सक्छौँ भन्ने छोटो भिडियो लिएर आएको छु। मैले यो अन्य भिडियोहरू पनि अन्य राजस्व शीर्षकहरूलाई पनि राजस्व सहायक क्रियाकलापहरूमा पनि कसरी भन्ने डिफ्रेन्ट डिफ्रेन्ट राजस्व सहायक क्रियाकलापहरूको डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको भिडियो लिएर आउनेछु। यो भिडियो आधिकारिक भन्दा पनि तपाईको आर्थिक ऐन आधिकारिक हो र तपाईले प्रविष्टि गरेको आर्थिक ऐन आधिकारिक हो। यसलाई तपाईको आर्थिक ऐनमा प्रविष्टि गर्नको लागि सहजीकरणको लागि मात्र यो भिडियो तयार गरिएको हो, त्यस अर्थमा लिनुहोला यो भिडियोलाई। र यसरी तपाईहरूले सकेसम्म यो भिडियोलाई धेरैभन्दा धेरै राजस्व प्रमुखहरूसम्म सर म्याडमहरूसँग पुर्याइदिनु होला ताकि उहाँहरूलाई काम गर्न सजिलो होस्, यो सिस्टममा आफ्नो आर्थिक ऐन प्रविष्टि गर्न सजिलो होस् र यो सिस्टम पूर्ण रूपमा लागू हुनेछ। तपाईँ हाम्रो एक एकको मेहनतले, एक एकको परिश्रमले यो आर्थिक ऐन पूर्ण रूपमा 753वटै पालिकामा लाग्नेछ भन्ने आशा लिएको छु। कुनै कन्फ्युजन जिज्ञासा भएमा यही भिडियोमा तल कमेन्ट गरेर पनि थप यसको बारेमा बुझ्न सक्नुहुनेछ। तसर्थ केही नबुझेका कुरा छन् भने तल कमेन्ट गरेर सहयोग गर्नुहोला ताकि तपाईले नबुझेको कुरा अर्को सहकर्मी सँगै काम गर्ने अर्को साथीले पनि बुझ्नु भएको छैन भने पनि यो भिडियो हेरेर बुझ्न सक्नुहुन्छ। तसर्थ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै लाइक कमेन्ट गर्नुका साथै यो च्यानललाई पनि सब्स्क्राइब गरेर सहयोग गर्नुहोला ताकि अब आउने भिडियोहरू तपाईहरूले सहज रूपमा हेर्न पाउनुहुनेछ। धन्यवाद।